आजबाट चाहिँ हाम्रो फोटोसपको क्लासहरू पनि सुरु भइसकेको छ है त। र तपाईहरु धेरैजनाले फोटोसप सिक्न चाहिरहनु भएको थियो, त्यसकारणले चाहिँ मैले तपाईहरुको लागि भनेर फोटोसप पनि सिकाउनको लागि भिडियोहरू लिएर आएको छु। र अब तपाईहरुले फोटोसप सबै बेसिकदेखि सिक्न सक्नुहुनेछ है त। र अब तपाईहरुलाई फोटोसप भनेको के हो त थाहा छँदैछ होला। अब फोटोसपबाट चाहिँ तपाईहरुले फोटो एडिटिङ, ग्राफिक डिजाइनहरू, लोगो डिजाइन, थम्बनेल, ब्यानरहरू लगायत धेरै कामहरू गर्न सकिन्छ। र अब तपाईहरुलाई फोटोसप अहिलेसम्म थाहा नै छैन भने पनि तपाईहरुले बेसिकदेखि नै सिक्न सक्नुहुनेछ। र अब यदि तपाईहरुलाई फोटोसपहरू आउँछ, धेरै कुराहरू आउँछ भने पनि यो भिडियो हेर्न सक्नुहुनेछ, किनकि तपाईहरुलाई यो मध्ये पनि केही नबुझेका कुराहरू हुन सक्छ र तपाईहरु एडभान्समै हुनुहुन्छ भने पनि अब तपाईहरुले बेसिकबाट पनि सिक्न सक्नुहुनेछ है त। अब यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यही भिडियोबाट तपाईहरुले फोटोसप सबै सिक्न सक्नुहुनेछ। र अब मैले तपाईहरुलाई सुरुदेखि नै फोटोसपको बारेमा सिकाउने छु है त। अब सबैभन्दा फर्स्टमा त तपाईहरु फोटोसप सिक्न चाहनुहुन्छ भने अब तपाईहरुसँग पीसी चाहिँ अनिवार्य छ। पीसीमा तपाईहरुले फोटोसप चाहिँ आफै डाउनलोड गर्नु होला है त। र अब तपाईहरुले चाहिँ फोटोसप डाउनलोड गर्नु भएको छैन भने त्यो चाहिँ युट्युबबाट हेरेर हुन्छ कि अथवा कताबाट हुन्छ, फोटोसप चाहिँ तपाईहरु आफै नै डाउनलोड गर्नुपर्ने हुन्छ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु फोटोसपमा जानु होला। फोटोसप छैन भने इन्स्टल गर्न सक्नुहुनेछ है। तपाईहरु विन्डोज युजर हुनुहुन्छ अथवा म्याक युजर हुनुहुन्छ, सबैजनाले फोटोसप डाउनलोड गर्न मिल्छ र त्यो कसरी डाउनलोड गर्ने भन्ने तपाईहरुले युट्युबमा हेरेर डाउनलोड गर्नु होला। र डाउनलोड गरिसके पछाडि तपाईहरुले फोटोसपलाई ओपन गर्न सक्नुहुनेछ। र फोटोसप ओपन गरिसके पछाडि तपाईको इन्टरफेस चाहिँ यस्तो आउनेछ। र अब यहाँ चाहिँ तपाईहरुले के के काम गर्नुभएको छ त्यो सबै देखाउँछ। र तपाईहरुले फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने यहाँनिर यो पुरै रिसेन्ट खाली हुन्छ है। अब तपाईहरुले चाहिँ फोटोसपको इन्टरफेस चाहिँ यही हो है त। अब सबैभन्दा फर्स्टमा तपाईहरुसँग फोटोसपको जुन भर्जनमा भए पनि हुन्छ, फोटोसप सीसी 2021, 22, 23, 24, 25 जुन भए पनि हुन्छ। अब सिक्नको लागि तपाईहरुसँग जुन छ त्यसैबाट सिक्न सक्नुहुनेछ। अब जुनसुकै भर्जनको भए पनि सबै कामहरू चाहिँ सेम नै हुन्छ। अब लेटेस्ट भर्जनहरूमा केही एउटा दुईटा फिचरहरू मात्रै एडभान्स हुने हो, अरू चाहिँ सबै सेम नै हुन्छ है त। अब सबैभन्दा फर्स्टमा चाहिँ फोटोसपको इन्टरफेस यस्तो हुन्छ। र अब यहाँनिर तपाईहरुले न्यू फाइल भन्ने देख्न सक्नुहुनेछ, अथवा ओपन भनेको चाहिँ तपाईहरुले डाइरेक्ट तपाईको कम्प्युटरबाट फाइल खोल्ने हो। अब यसलाई चाहिँ अहिले केही गर्नु पर्दैन, जस्ट हामी स्टार्टिङ हो, बिगिनर हो, त्यस कारणले चाहिँ हामी न्यू फाइलमा जान्छौँ। अब न्यू फाइलमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ है त। अब यहाँनिर तपाईहरुले चाहिँ यो सबै रिसेन्ट भनेको कुन साइजको आर्टबोर्ड लिने हो त भन्ने बारेमा है त। अब यहाँनिर अब तपाईहरुले कुन साइजको लिने हो यहाँनिर देख्न सक्नुहुनेछ। अब फोटोको लागि यहाँ छुट्टै साइजहरू छन्, प्रिन्टको लागि पनि साइजहरू छ, आर्ट एन्ड इलुस्ट्रेसनको लागि पनि साइजहरू छ, वेब प्लस यहाँ मोबाइलको पनि प्रिन्ट साइजहरू पाउन सक्नुहुनेछ है त। अब विशेष गरी अब हामी चाहिँ यहाँ रिसेन्टमै जाउँ। अब रिसेन्टमा गइसके पछाडि यतानिर छेउमा तपाईहरुले देख्न सक्नुहुनेछ यो विड्थ र हाइट भनेर दिएको छ। अब यसमा चाहिँ तपाईहरुले कति बाई कतिको राख्ने हो त। अब यसमा साइज पनि पिक्सल्समा राख्ने हो कि इन्च, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट्स केमा राख्ने हो यो चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। अब जस्ट बाई डिफल्ट चाहिँ पिक्सल्समा आएको हुन्छ, तपाईहरुले पिक्सल्समा काम गर्दा पनि हुन्छ अथवा तपाईहरुले इन्चेसमा काम गर्दा पनि हुन्छ है त। अब तपाईहरुले जुनसुकै इन्चेस अथवा पिक्सल्समा काम गर्नु होला। अब मैले चाहिँ बाई डिफल्ट यहाँ जे छ त्यही राखौँ, अहिले त हामी जस्ट सिक्नको लागि है। अब त्यस पछाडि चाहिँ यहाँ विड्थ भनेको ठाउँमा तपाईको लम्बाइ कति हो र हाइट भनेको ठाउँमा चौडाइ कति राख्ने हो त्यो तपाईले जुनसुकै साइज राख्न सक्नुहुनेछ। र अब त्यो राखिसके पछाडि यहाँनिर ओरिएन्टेसन भनेको छ नि, अब तपाईहरुको साइज अनुसार कस्तोमा आउँछ त, ल्यान्डस्केपमा आउँछ कि भर्टिकल आउँछ यहाँ देखाउँछ। अब अहिलेको चाहिँ हाम्रो हाइटभन्दा विड्थ लामो भएको कारणले यहाँनिर ल्यान्डस्केपमा आयो। र अब तपाईहरुले यसलाई भर्टिकलमा थिचिदिनु भयो भने यसको साइज चेन्ज हुन्छ है त। अब तपाईहरुले कस्तोमा चाहिने हो त्यो गर्नु होला। अनि यहाँनिर आर्टबोर्ड भनेको छ, यो आर्टबोर्ड चाहिँ हामीले गर्नु पर्दैन। अहिले म देखाउँछु यो आर्टबोर्ड के हो भन्ने पनि। यो आर्टबोर्ड चाहिँ अहिले यहाँ चेक लाउनु पर्दैन, जस्ताको तस्तै राखिदिनु होला। अब त्यस पछाडि तपाईहरुले यहाँ तल रिजोल्युसन देख्न सक्नुहुनेछ। यो रिजोल्युसनमा चाहिँ बाई डिफल्ट 72 आउँछ है। अब यो रिजोल्युसन भनेको के हो त भन्दाखेरि पिक्सल बाई इन्च के। अब तपाईको एक इन्चमा कति पिक्सल्स हुन्छ त भन्दाखेरि अब 72 पिक्सल बराबर एक इन्चको फ्रेम बनाउँछ कि यसले। अब यो रिजोल्युसन भनेको अब तपाईहरुले चाहिँ के को लागि काम गर्दै हुनुहुन्छ अब त्यसमा चाहिँ भर पर्छ। अब रिजोल्युसन चाहिँ 72 चाहिँ अब तपाईहरुले मोबाइल स्क्रिनहरू, ल्यापटपहरूको लागि, टेलिभिजन अथवा यस्तो स्क्रिनहरूमा देखाउने कुराहरू डिजाइन गर्दै हुनुहुन्छ भने तपाईहरुले जस्ट 72 रिजोल्युसनमै राख्न सक्नुहुनेछ है। अब यो रिजोल्युसन भनेको चाहिँ 1 इन्चभित्रमा 72 पिक्सल्स हुन्छ भनेर त्यतिको रिजोल्युसन बन्छ भनेर देखाउन खोजेको यसले। त्यस पछाडि चाहिँ यहाँनिर कलर छ है। अब bitmap, grey scale, RGB, CMYK या ल्याब कलर छ यहाँनिर। अब यसले चाहिँ हामीले अब यो मोबाइल स्क्रिनहरूको लागि काम गर्दैछौँ, अब ल्यापटपहरूको लागि काम गर्दैछौँ भने तपाईँहरूले आरजिबीमै राख्न सक्नुहुनेछ। त्यो बाहेक अब सिएमवाइके ल्याब कलरहरू चाहिँ म पछि सिकाउँछु। अब यो सिएमवाइके चाहिँ अब तपाईँहरूले प्रिन्टिङ सम्बन्धी प्रिन्ट गर्नुपर्ने डिजाइनहरू गर्दै हुनुहुन्छ भने सिएमवाइके कलरमा राख्नुहोला। र अब त्यो बाहेक ग्रे स्केल भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट हो। अब नर्मल्ली हामीले यसलाई आरजिबीमै राख्न सक्छौँ। अनि यहाँनिर बिट भनेको छ। अब यो बिट पनि कति बाई बिटकोमा बनाउने हो त नि डिजाइन भन्ने हो। अब नर्मल्ली हाम्रो यो स्क्रिनहरूमा युज हुन्छ, वेबसाइटहरूमा युज हुने फोटोजहरू सबै 8 बिटकै हुन्छ है। तपाईँहरूले यो बिटलाई पनि केही चेन्ज गर्नु पर्दैन, जस्ताको तस्तै राखिदिनु होला। त्यस पछाडि तपाईँहरूले यहाँनिर ब्याकग्राउन्ड कन्टेन्ट्स देख्न सक्नुहुनेछ। अब ब्याकग्राउन्ड कन्टेन्ट्स भनेको चाहिँ त्यो अहिले स्क्रिन आउँदाखेरि ब्याकग्राउन्ड के राख्ने त भनेको, अब व्हाइट बाई डिफल्ट चाहिँ व्हाइट नै हुन्छ। त्यस पछाडि तपाईँहरूले ब्ल्याक राख्न सक्नुभयो। ब्याकग्राउन्ड कलर पनि यहाँ तपाईँको ब्याकग्राउन्डमा जुन कलर छ त्यो आउँछ। ट्रान्सप्यारेन्ट भनेको केही नदेखिने हो, यो चाहिँ केही बुझिराख्नु पर्दैन, तपाईँहरूले जस्ताको तस्तै छोडिदिनु होला। अनि त्यस पछाडि कलर प्रोफाइल पनि यहाँ केही चेन्ज गर्नु पर्दैन, बाई डिफल्ट जस्तो आएको छ। अनि पिक्सल एस्पेक्ट रेसियो पनि जस्ताको तस्तै छोडिदिन सक्नुहुनेछ है त। अब तपाईँहरूले यति गरिसके पछाडि अब यसलाई अब तपाईँहरूले कुनै साइजहरूलाई सेभ गर्नु पर्यो भने यहाँबाट तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ है। अब तपाईँहरूले कुनै काम गर्नुहुन्छ कति बाई कति, अब तपाईँहरूले कुनै फोटो चाहिँ A4 साइजको बनाउनु पर्ने छ अथवा 6x4 इन्चको बनाउनु पर्ने छ भने यहाँनिर तपाईँहरूले इन्चमा राखेर 6x4 राखिदिन सक्नुहुनेछ। र त्यो राखिसके पछाडि तपाईँहरूले अब यसरी राख्नुभयो। त्यस पछाडि यहाँनिर यो सेभमा थिच्नुभयो भने तपाईँको कुनै नाम राखिदिनु है। तपाईँहरूले कुनै नाम राखेर सेभ गर्नुभयो भने अब यहाँनिर चाहिँ तपाईँको यो प्रिसेट सेभ हुन्छ। अब पछि तपाईँहरूलाई चाहियो भने यहाँनिर यसरी सेभमा जानुभयो भने यसरी देख्न सक्नुहुन्छ। मैले चाहिँ यो थम्बनेलको लागि सेभ गरेर राखेको छु। अब तपाईँहरूले पनि कुनै साइजहरू चाहियो भने यसलाई यसरी सेभ प्रिसेटमा थिच्न सक्नुहुनेछ है। अब जस्तो कि मैले भर्खरै अर्को सेभ गरेँ, त्यो पनि यहाँनिर यसरी आयो है। तपाईँहरूले के नाम दिएर सेभ गर्नुहुन्छ त्यहीमा सेभ हुन्छ है त। अब यहाँनिर सेभ टु भन्ने ठाउँमा कुनै नाम दिन सक्नुहुनेछ तपाईँहरूले। अब हामीले अघि बनाएको यसलाई ओपन गरौँ। अब यस पछाडि तपाईँहरूले साइजहरू सबै राखिसक्नुभयो, क्रिएटमा थिचिदिनु होला। क्रिएटमा थिचिसके पछाडि अब हाम्रो यस्तो इन्टरफेस आउँछ। अब अघि हामीले त्यो ब्याकग्राउन्ड कलरमा व्हाइट राखेको थियौँ, त्यो चाहिँ यो व्हाइट आएको है। अब यो चाहिँ तपाईँको एउटा आर्टबोर्ड खुल्यो है त। अब यसलाई चाहिँ तपाईँहरूले जुम इन जुम आउट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले कन्ट्रोलसँग यो माउस, तपाईँको माउसलाई अप अर डाउन गर्नुभयो भने यो जुम इन जुम आउट हुन्छ है। अब त्यस पछाडि चाहिँ तपाईँहरूले कन्ट्रोल प्लस गरेर पनि यसलाई जुम गर्न सक्नुहुनेछ अथवा कन्ट्रोल माइनस गरेर पनि जुम इन जुम आउट गर्न सक्नुहुनेछ है त। अब तपाईँहरूले म्याकबाट गर्दै हुनुहुन्छ भने कमान्ड प्लस र कमान्ड माइनसले पनि यसलाई जुम इन जुम आउट गर्न सक्नुहुनेछ है त। त्यस पछाडि चाहिँ तपाईँहरूको यहाँनिर यो कुन साइजमा छ भनेर देखाइरहेको छ। यहाँ 50% छ। अब तपाईँहरूको 100% भनेको चाहिँ नर्मल साइज हो। अब त्यसको लागि अब त्यस पछाडि चाहिँ तपाईँहरूलाई यसको 100% साइज चाहनुहुन्छ भने कमान्ड 1 थिचिदिनु भयो भने अहिले चाहिँ यो 100%मा कत्रो देखिन्छ भन्ने यसरी देखाउँछ है त। र अब त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर यो चाहिँ टुल्सहरू छ यतानिर। त्यस पछाडि चाहिँ तपाईँहरूको यहाँ टेक्स्टहरूको क्यारेक्टरहरू छ। त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर लेयर देख्न सक्नुहुनेछ। त्यस पछाडि पाथहरू देख्न सक्नुहुनेछ अनि च्यानलहरू। त्यस पछाडि चाहिँ तपाईँहरूको यहाँनिर कलर छ। अब यो लगायत अन्य प्याटर्नहरू पनि छ। अब तपाईँहरूले चाहिँ अहिले चाहिँ यस्तो आयो, यो चाहिँ बिग्रियो। अब यसलाई विन्डोजमा जानु होला। विन्डोजमा गइसकेर वर्क स्पेसमा जानुभयो भने अब तपाईँहरूको यो सबै यता हरायो। कुनै बेला चाहिँ काम गर्दा गर्दै यो टुल्सहरू हराइदिन्छ। अब त्यस्तो भयो भने तपाईँहरू सिधै विन्डोजमा जानु होला। विन्डोजमा गएर वर्क स्पेसमा जानु होला। त्यस पछाडि रिसेट इसेन्सियलमा थिचिदिनु भयो भने पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा आउँछ है। अब अघि हामीले यो सबै चेन्ज भएको थियो। अब त्यस पछाडि चाहिँ तपाईँहरूले यो यता छेउमा रहेको टुल्सहरू छ, टुल्सको माथिनिर यो दुई डबल एरो देख्न सक्नुहुनेछ। यसमा थिच्नुभयो भने यसरी डबल आउँछ र यसलाई फेरि यहाँ थिच्नुभयो भने सिङ्गल आउँछ। यो चाहिँ तपाईहरुले जसरी राख्न चाहनुहुन्छ त्यसरी राख्न सक्नुहुनेछ है त। अहिले चाहिँ अब यहाँनिर तलनिर यो कलर हेरौँ है। यो कलर भनेको चाहिँ यो फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर हो। यहाँनिर तपाईहरुले दुईटा कलर चुज गर्न सक्नुहुनेछ। अब जस्तो कि मैले यहाँ फरग्राउन्ड कलरमा रेड राखेँ र ओके थिचिदिनु भयो र ब्याकग्राउन्ड कलरमा यो व्हाइट भएको ठाउँमा पनि तपाईहरुले कुनै चेन्ज गर्नुभयो भने अब यसरी यहाँ दुई ठाउँमा यो कलरहरू हामीले लिन सकिन्छ। अब फास्ट कामहरू गर्नुपर्ने छ, दुईटा कलरमा काम गर्दैछौँ भने तपाईहरुले यहाँबाट कुनै दुईटा कलर लिएर काम गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई बाई डिफल्ट पहिलाको जस्तै चाहनुहुन्छ भने यहाँ माथिनिर पनि छ, यो सानोमा देखाएको, यसमा थिच्नुभयो भने ब्ल्याक एन्ड व्हाइटै हुन्छ। र अर्को सर्टकट पनि छ, तपाईहरुले सिधै डीमा थिचिदिनु भयो भने सिधै तपाईहरुको यहाँ तलनिर किबोर्डको सर्टकटहरू पनि देखिरहनु भएको छ होला तपाईहरुले। अब तपाईहरुले सिधै डी थिचिदिनु भयो भने पनि यो कलर सिधै चेन्ज हुन्छ है त। फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलरमा तपाईहरुले जुनसुकै दुईवटा कलर राखेर काम गर्न सक्नुहुनेछ। अब यो फरग्राउन्ड कलरको चाहिँ काम के हो, ब्याकग्राउन्ड कलरको काम के हो भन्दाखेरि अब त्यस पछाडि चाहिँ हाम्रो यहाँनिर सबैभन्दा टपमा टुल्स छ, यो चाहिँ मुभ टुल है। अब हामीले मुभ गर्ने कुनै पनि कुराहरूलाई यताउता सार्नको लागि चाहिने भनेको यो चाहिँ यो मुभ टुल हो। यो मुभ टुलबाट तपाईहरुले यहाँनिर अहिले कुनै पनि अब्जेक्टहरू छैन, मैले एकछिनमा अब्जेक्ट लिन्छु र त्यस पछाडि चाहिँ तपाईहरुले त्यसलाई मुभ गर्न सक्नुहुनेछ है त। र अब त्यस पछाडि अर्को विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब यहाँनिर लेयर छ, यो लेयरको प्यानल आएको हुन्छ यहाँनिर। अब लेयरमा चाहिँ अब हामीले कुनै पनि कामहरू गर्दैछौँ भने तपाईहरुले एउटा लेयर लिएर गर्नुहोला। जस्तो कि सिधै अब अहिले हामीले कुनै पनि लेयर लिएनौँ। अब यहाँबाट चाहिँ तपाईहरुले अहिले मैले जस्ट इक्जाम्पलको लागि एउटा ब्रस लिएँ है। अब तपाईहरुले यहाँनिर ब्रस देख्न सक्नुहुनेछ, यो ब्रसमा जानुहोला। अब तपाईहरुले यहाँ ब्रसको पनि यहाँ माथि देख्न सक्नुहुनेछ, यो ब्रसको साइज कत्रो राख्ने, कुन साइजको ब्रस लिने भन्ने चाहिँ तपाईहरुले यहाँ माथिबाट मिलाउन सक्नुहुनेछ। यो ब्रसमा थिच्नुभयो भने यहाँ माथि यस्तो आउँछ। अब यो एरोमा जानुभयो भने ब्रसको साइज कत्रो राख्ने, अहिले यहाँ यत्रो आएछ, यसलाई ठुलो ठुलो बनाउनु भयो भने यो बढ्दै जान्छ। र अब त्यसलाई कुन साइजको राख्ने अनि यहाँनिर ब्रसहरूको पाथ कस्तो टाइपको लिने तपाईहरुले एउटा चुज गर्नुहोला। र अब यति गरिसके पछाडि अब अहिले हामीले यहाँ ब्रस लिएका छौँ। अब यहाँनिर फरग्राउन्ड कलरमा चाहिँ मैले अहिले रेड राखेँ है। अब रेड राखिसके पछाडि अहिले मैले ब्रस लिएको छु। ब्रसलाई तपाईहरुले माउसलाई लेफ्ट क्लिक गरेर सर तान्नुभयो भने अब यहाँनिर ब्रस भयो। अब जस्तो कि मैले अघि लेयरको कुरा गरेको थिएँ नि तपाईहरुलाई, जस्तो कि अहिले हामीले कुनै पनि लेयरै नलिकन काम गरियो, ब्याकग्राउन्ड लेयरमै हामीले यो काम गऱ्यौँ। अब यसलाई हामीले मुभ गर्न सकिँदैन। यहाँनिर मुभ टुल लिएर तान्नुभयो भने कुनै पनि मुभ हुँदैन, किनकि यो चाहिँ हाम्रो ब्याकग्राउन्डमै पेन्ट भइसक्यो कि। अब जस्तो कि यहाँनिर तपाईहरुले कुनै घरमा रङ लगाउँदा सिधै भित्तामा रङ लगाइदिनु भयो भने त्यो एकचोटि लगाइसकेको रङ मेटाउन सकिँदैन नि त। अब जस्तो कि तपाईहरुले भित्तामा कुनै एउटा सिसा राखेर त्यो माथि रङ लाउनु भयो, अब त्यो सिसामाथि लगाएको रङलाई त यताउता सार्न सकिन्छ नि त पछि। जस्तो कि अब लेयरको काम पनि त्यही नै हो। अब जस्तो कि मैले अहिले यहाँनिर यो विथआउट लेयर काम गरेँ, अब यसलाई हामीले कुनै पनि चलाउन सकिएन है। अब यसलाई कमान्ड जेड गरिदिनु भयो भने, कन्ट्रोल जेड गर्नुभयो भने यो डिलिट हुन्छ है। पहिला जे थियो त्यो हटाउनु पर्ने छ भने कन्ट्रोल जेड थिच्नुभयो भने तपाईहरुले सजिलैसँग हटाउन सक्नुहुनेछ। अब जस्तो कि मैले यहाँ ब्रस गरेँ, कन्ट्रोल जेड गरेपछि यो हट्यो। र अब जस्तो कि मैले अघि तपाईहरुलाई लेयरको कुरा गरेँ, अब जस्तो कि अघि मैले यहाँ ब्याकग्राउन्डमै काम गरेँ, त्यसलाई चेन्ज गर्न मुभ गर्न मिलेन। अब जस्तो कि हामीले नयाँ लेयर लिनको लागि तपाईहरु यहाँनिर प्लसको अप्सन देख्न सक्नुहुनेछ, यसमा थिच्नुभयो भने यहाँनिर लेयर 1 भनेर आयो है। अब लेयर 1 आयो, अब हामीले यो लेयर 1 मा काम गर्छौँ। अब जस्तो कि मैले लेयर 1 मा ब्रस गरिदिएँ। अब ब्रस गरिसके पछाडि अब यसलाई हामीले मुभ गर्न सकियो के, जता चार्न नि सकियो। फेरि मैले अझै अर्को पनि नयाँ लेयर लिएँ। अब यसमा पनि फेरि मैले अर्को ब्याकग्राउन्ड कलर चेन्ज गरेर यसमा अर्को रङ लगाएँ है त। अब यो गरेपछि अब हाम्रो यहाँनिर दुईटा लेयर बन्यो। अब हामीलाई कुनै एउटा लेयर ठिक लाग्यो, कुनै एउटा ठिक लागेन भने एउटा हटाइदिएर अर्को मात्रै राख्न नि सकियो के। अब जस्तो कि अब हामीलाई कुनै एउटा चाहियो, त्यो चाहिएन, अब यसलाई सजिलै डिलिट गर्न सकियो। तपाईहरुले यो डिलिट कसरी गर्ने भन्ने थाहा छैन भने तपाईहरुले सिधै यहाँनिर लेयर 2 भनेकोलाई यसरी तानेर यहाँ तल डिलिटमा थिच्न पनि सक्नुहुनेछ, अथवा तपाईहरुले कमान्ड जेड गर्नु र यसलाई सिधै ब्याकग्राउन्ड यहाँ डिलिटको अप्सन हुन्छ नि कम्प्युटरमा ब्याक स्पेस हुन्छ, त्यो ब्याक स्पेस थिचिदिनु भयो भने पनि त्यो लेयर सिधै डिलिट हुन्छ। अब यसलाई पनि हामीले डिलिट गर्न सकियो। अब जस्तो कि मैले कुनै पनि लेयर लिगेन, लेयर नलिकन सिधै यसमा ब्रस गरिदिएँ भने चाहिँ अब यसलाई हटाउन नि मिलेन, कतै यताउता चेन्ज गर्न नि मिलेन के। जस्तो कि तपाईहरुले जे पनि काम गर्दै हुनुहुन्छ भने कुनै एउटा लेयर लिगेर मात्र काम गर्नुपर्ने हुन्छ है त। अब तपाईहरुले यो चाहिँ जस्ट बेसिक भयो, तपाईहरुले पछि काम गर्दै गए पछाडि यो लेयरको कामहरू पनि बुझ्नुहुन्छ। अब लेयर भनेको चाहिँ अब यो जस्तो कपडा जस्तो हो के। अब जस्तो कि मैले अहिले यहाँनिर एउटा टी सर्ट लगाएको छु, यो बाहिर एउटा ज्याकेट लगाएँ भने अर्को लेयर भयो, त्यसको अझै बाहिर पनि अझै अर्को ज्याकेट लगाएँ भने त्यो लेयरहरू थपिँदै गएको भयो के। अब त्यस पछाडि चाहिँ अब लेयरको काम पनि अझै पछाडिहरू क्लासहरू हुँदै जाँदाखेरि तपाईहरुले अझै विस्तृतमा बुझ्न सक्नुहुनेछ। अब मुभ टुल यो भयो। त्यस पछाडि यसको तलनिर मार्की टुल छ। यो मार्की टुल भनेको काम चाहिँ यो यसले सिलेक्ट गर्ने काम हो कि। जस्तो कि तपाईहरुले कुन कुन एरियामा काम गर्ने हो त्यसलाई सिलेक्ट गर्ने काम है त यसको। अब तपाईहरुले यो मार्की टुल लिएर कुनै एउटा सिलेक्ट गर्नुभयो। अब यहाँनिर चाहिँ अहिले यो ओपन छ, जुनसुकै साइजमा लिन सकियो। त्यस पछाडि चाहिँ तपाईहरुले यहाँनिर सिलेक्सनको माथि स्टाइल देख्न सक्नुहुनेछ। अब फिक्स्ड रेसियोमा राख्नुभयो भने कुनै एउटा फिक्स्ड रेसियो आउँछ, तपाईहरुले यहाँ बनाउनु भयो भने एउटा फिक्स्ड मात्रै रेसियो आउँछ के। जस्तो कि अहिले चाहिँ 1:1 छ, हाइट पनि 1 को छ, वेड्थ पनि 1 को छ, त्यस कारणले यो फिक्स्ड रेसियो आयो। त्यस पछाडि चाहिँ तपाईहरुले फिक्स साइज, अब तपाईहरुले आफै युज गरेर कुनै साइज राख्न सक्नुहुनेछ। अब जस्तो कि तपाईहरुलाई अहिले कुनै काम गर्दै हुनुहुन्छ, 2/4 इन्चको सिलेक्ट गर्नु पर्यो भने तपाईहरुले 2 इन्च बाई 4 इन्च भनेर यसरी राख्न सक्नुहुन्छ है त। 2/4 इन्च राख्नुभयो भने अब यसरी 2/4 को सिलेक्सन भयो। अब तपाईहरुले जति पनि सिलेक्ट गर्नुहुन्छ 2/4 मा मात्र सिलेक्ट हुन्छ के। अहिले चाहिँ हाइट 4 वेड्थ 2 को आयो। अब यसलाई हामीले वेड्थ 4 चाहियो, हाइट 2 चाहियो भने यसलाई यहाँनिर एरोमा थिचिदिन सक्नुहुनेछ। अब यस्तो गरेपछि हाम्रो 2/4 को साइजहरू बनेर आयो है त। त्यस पछाडि चाहिँ अहिले जस्तो कि हामीले यसलाई नर्मलमा राखौँ, नर्मलमा राखेपछि तपाईहरुले जुनसुकै साइजमा सिलेक्ट गर्न सक्नुहुन्छ है त। अब यसको काम के हो भन्ने म बुझाउँछु। अब जस्तो कि तपाईहरुले अहिले चाहिँ कुनै पनि सिलेक्सनै नगरिकन अब यो लेयर छ, यसमा चाहिँ कुनै एउटा न्यू लेयर लिनुहोस् र न्यू लेयर लिएर यो ब्याकग्राउन्ड कलरलाई चाहिँ यसमा एड गरिदिनु। अब ब्याकग्राउन्ड कलर एड गर्नको लागि चाहिँ यहाँनिर हामीले एउटा लेयर लिएका छौँ होइन। अब तपाईहरुले यहाँनिर यो लेयर लिएर अल्ट र ब्याक स्पेस थिच्नुभयो भने यहाँनिर फरग्राउन्ड कलरमा तपाईँको कुन कलर छ त्यो चाहिँ यसमा आउँछ है। अब जस्तो कि मैले अहिले कलर चेन्ज गरेँ, निलो लिएँ, त्यसपछि लेयर वानमै लिएर अल्टसँग ब्याक स्पेस थिच्नुभयो भने अहिले चाहिँ हामीले जुन कलर सिलेक्ट गरेका थियौँ त्यो आयो है त। अब अहिले चाहिँ हामीले विथआउट सिलेक्सन गरियो भने सबै पुरै स्क्रिनमै यो कलर आयो होइन। अब जस्तो कि मैले अब यसलाई हटाएर अर्को न्यू लेयर लिएँ। अब त्यस पछाडि चाहिँ तपाईहरुले सिलेक्सन लिनु, कति एरियामा काम गर्ने हो त तपाईहरुले। जस्तो कि अहिले मैले यति सिलेक्सन लिएँ र अब यति सिलेक्सन लिएर तपाईहरुले अल्ट ब्याक स्पेस थिच्नुभयो भने हामीले योभन्दा बाहिर चाहिँ कुनै पनि काम गर्न सकिँदैन के। अहिले जस्ट यतिमा सिलेक्ट भएको छ। अब यो यसमा तपाईहरुले कुनै ब्रस गर्न चाहनुहुन्छ भने ब्रसको कलर लिनु होला कुनै एउटा, र जस्तो मैले अहिले रेड कलरको ब्रस लिएँ र अब हामीले ब्रस गऱ्यौँ भने यति एरियामा मात्रै ब्रस गर्न सक्छौँ। योभन्दा बाहिर चाहिँ तपाईहरुले सिलेक्ट भएको छैन नि त, यति मात्रै सिलेक्ट भएको छ, त्यस कारणले हामीले योभन्दा बाहिर चाहिँ कुनै पनि काम गर्न सकिँदैन। अब यो सिलेक्टलाई डिसिलेक्ट गर्न पर्ने छ भने तपाईहरुले हटाउनु पर्यो भने तपाईहरु फेरि यही सिलेक्सनमै जानु, त्यस पछाडि माउसलाई तपाईहरुले राइट क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर यस्तो देख्न सक्नुहुनेछ। डिसिलेक्टमा थिच्नुभयो भने यो डिसिलेक्ट हुन्छ। अब जस्तो कि अहिले चाहिँ हामीले यहाँ सिलेक्ट इन्भर्समा थिचौँ है त। सिलेक्ट इन्भर्स भनेको चाहिँ अब यसको अपोजिट भाग मात्रै सिलेक्ट भयो क्या। अब हामीले कुनै एउटा ब्रस गर्न चाह्यौँ, अब मैले अहिले यहाँ कलर चेन्ज गरेँ, कलर चेन्ज गरेर अब यसमा ब्रस गरियो भने चाहिँ हाम्रो यो अहिले इन्भर्स सिलेक्सन भनेको चाहिँ यो अहिले जति यो रेड भागभन्दा बाहिरको मात्रै सिलेक्ट भयो कि हामीले यो रेडमा कुनै पनि काम गर्न सकिँदैन, योभन्दा बाहिर चाहिँ हामीले काम गर्न सकिन्छ है त। सिलेक्सनको काम चाहिँ यो भयो। अब तपाईहरुले अब यो सिलेक्टलाई डिसिलेक्ट गर्नु पर्यो भने फेरि यो सिलेक्सनमै जानु होला र सिलेक्सनमा गएर राइट क्लिक गर्नुभयो भने टपमा डिसिलेक्ट देख्न सक्नुहुनेछ। अब डिसिलेक्ट भयो। अब तपाईहरुले ब्रस गर्नुहुन्छ भने जुनसुकै ठाउँमा ब्रस गर्न सक्नुहुन्छ कि। अब सिलेक्सनको काम चाहिँ त्यो भयो, तपाईँहरूले कुनै एरियालाई सिलेक्ट गर्नुभयो, अब त्यो एरियामा मात्रै तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने भयो कि त्यो सिलेक्सनको काम। र अब त्यस पछाडि चाहिँ अब मैले यो अब हामीले अहिले जुन पनि कामहरू हामीले गरियो यहाँनिर न्यू लेयरमा गरियो। न्यू लेयरमा गरेको कारणले अब यसलाई मुभ गर्न नि सकियो, अब यसलाई डिलिट गर्न पनि सकियो। डिलिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिधै यहाँबाट ड्र्याग गरेर डिलिटमा थिचिदिनुहोस्। अब डिलिट भयो। अब फेरि तपाईँहरूले अर्को यहाँ न्यू लेयर लिनु होला। अब न्यू लेयर लिइसके पछाडि अब फेरि सिलेक्सन टुलमै जानुहोस् अनि सिलेक्सन टुलमा गइसकेर तपाईँहरूले कुनै एउटा साइज सिलेक्ट गर्नु र त्यस पछाडि यसलाई राइट क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले फ्यादरको अप्सन देख्न सक्नुहुनेछ। अब यो फ्यादरको काम के हो त भन्दाखेरि हेरौँ है त। अब फ्यादरमा चाहिँ तपाईँहरूले रेसियो राखिदिन सक्नुहुनेछ। रेसियो चाहिँ अहिले मैले 30 पिक्सल्सको राखेँ है। अब 30 पिक्सलको रेसियो राखियो। अब यहाँनिर यो कर्भ चेन्ज भयो, हेर्नुहोस् है त। अब तपाईँहरूले यसमा कुनै कलर एड गर्नु पर्यो भने अघि मैले सिकाएको थिएँ, जस्ट तपाईँहरू लेयर वानमा जानु र यहाँ यो फरग्राउन्ड कलरमा जुन कलर छ त्यसलाई तपाईँहरूले यो सिलेक्सनभित्र राख्न चाहनुहुन्छ भने अल्टसँग ब्याक स्पेस थिच्नु होला। अल्ट प्लस ब्याक स्पेस थिच्नुभयो भने अब तपाईँहरूको यहाँनिर यसरी यो फ्यादर भएर आयो कि। अब जस्तो कि डिसलेक्ट गरौँ है, डिसलेक्टको सर्टकट चाहिँ कन्ट्रोल डी हो। तपाईँहरूले कन्ट्रोल डी गर्नुभयो भने यहाँनिर फ्यादरको काम भनेको हल्का यसलाई स्मुथ बनाउँछ क्या। अब मैले जस्ट फेरि अर्को एउटा लेयर लिएँ। अहिले चाहिँ तपाईँहरूले अर्को काम गर्दा न्यू लेयर लिएर मात्रै गर्नु होला। अब जस्तो कि अर्को न्यू लेयरमा मैले फेरि अर्को एउटा साइज लिएँ। अब यसलाई चाहिँ कुनै पनि फ्यादर राखेको छैन है त, फ्यादर राखेको छैन, सिधै साइज मात्रै सिलेक्ट छ। अब यसमा मैले एउटा अर्को कलर दिन्छु। अब फ्यादरको मिनिङ तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यति गरिसकेपछि न्यू लेयरमा गयो, फेरि अल्ट ब्याक स्पेस थिचे पछाडि अब यसलाई डिसलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले डिसलेक्ट गरिदिनु भयो भने अब फ्यादरले के काम गर्यो, अब फ्यादर नराख्दा के चेन्ज भयो, तपाईँहरूले यहाँबाट यसलाई दुईटालाई कम्प्यारिजन गर्न सक्नुहुनेछ है त। अब फेरि तपाईँहरूले अहिले चाहिँ हाम्रो यहाँ दुईटा लेयर भइसक्यो, अर्को न्यू लेयर लियौँ। त्यस पछाडि फेरि सिलेक्ट गरेँ मैले। अब यसलाई सिलेक्ट इन्भर्स गरौँ। सिलेक्ट इन्भर्स भनेको तपाईँहरूले बुझिसक्नुभयो। सिलेक्ट इन्भर्स भनेको यो उल्टो अपोजिट डाइरेक्सन सिलेक्ट हुने। अब यसलाई फेरि हामीले फ्यादर लिगौँ है त। सिलेक्ट इन्भर्समा फेरि फ्यादर लिएर अहिले मैले 50 को राखेँ अनि ओके गर्नुहोस्। र अब त्यस पछाडि चाहिँ तपाईँहरूले यो लेयरमा चाहिँ कुन कलर दिन चाहनुहुन्छ, यहाँबाट सिधै कलर चुज गर्ने कसरी भन्दा यहाँनिर जानु होला। त्यस पछाडि तपाईँहरूलाई कुन कलर लिन मन लाग्छ कुनै एउटा कलर लिइदिनुहोस् है त, अनि ओके गर्नु र अल्ट ब्याक स्पेस गरे पछाडि चाहिँ अहिले हाम्रो फरग्राउन्ड कलरको आयो र कन्ट्रोल ब्याक स्पेस थिच्नुभयो भने ब्याकग्राउन्ड कलरको रङ यहाँनिर आउँछ है त। अब जस्तो कि दुईटा कलर देख्नु भएको छ नि तपाईँहरूले, अब अल्ट ब्याक स्पेस थिच्नुभयो भने यो माथिल्लो फरग्राउन्ड कलरको कलर यहाँ फिल हुन्छ र तपाईँहरूले अल्ट कन्ट्रोलसँग ब्याक स्पेस थिच्नुभयो भने यो ब्याकग्राउन्ड कलरको कलर फिल हुन्छ है त। अब जस्तो कि तपाईँहरूलाई इक्जाम्पलको लागि मैले फरग्राउन्ड कलरको लागि चाहिँ अहिले यहाँनिर एउटा रेड राखेँ र ब्याकग्राउन्ड कलरमा मैले ब्ल्याक राखेँ है त। अब जस्तो कि मलाई यो एरियामा चाहिँ फरग्राउन्ड कलर भनेको यो रेड कलर चाहिएको छ भने अल्ट ब्याक स्पेस थिच्यो भने अहिले रेड आयो र मलाई ब्याकग्राउन्ड कलर चाहिएको छ, ब्ल्याक चाहिएको छ, कन्ट्रोल ब्याक स्पेस थिच्यो भने ब्ल्याक आयो है त। अब तपाईँहरूले यसलाई डिसलेक्ट गर्न सक्नुहुनेछ। र अब अहिले हामीले जति पनि काम गर्यो यहाँनिर तिनवटा लेयर बनिसक्यो। अब जस्तो कि अब यसलाई हामीले हटाउन नि सकिन्छ, मेटाउन नि, डिलिट गर्न, सार्न, जे पनि गर्न सकिन्छ। हेर्नुहोस् है त। अब यसलाई अहिले मैले सिधै ब्याक स्पेस थिचिदिएँ भने यो डिलिट पनि गर्न सकियो, यो सबै लेयरहरू डिलिट गर्न सकियो। अब जस्तो कि हामीले चाहिँ अब लेयरै नलिकन यही ब्याकग्राउन्डमै काम गऱ्यो भने चाहिँ अब यसलाई हेरौँ है त। फेरि एउटा मैले सिलेक्सन लिएँ। अब यस सिलेक्सनमा मैले यहाँ फरग्राउन्ड कलर राख्थेँ, अल्ट ब्याक स्पेस गरेँ। अब यसलाई डिसलेक्ट गरेँ। अब डिसलेक्ट गरिसके पछाडि अब यो चाहिँ हाम्रो ब्याकग्राउन्डमै फिक्स्ड भइसक्यो कि तपाईँहरूले कुनै भित्तामा सिधै पेन्ट गरिदिए जस्तो भयो। अब भित्तामा तपाईँहरूले पत्रिका टाँसेर पत्रिकामा पेन्ट गर्नुभयो भने चाहिँ त्यो पत्रिकालाई हटाउन मिल्यो। अब सिधै भित्तैमा पेन्ट गरिदिनु भयो भने त्यसलाई हटाउन नमिलेको जस्तो भयो। अब फेरि मैले अर्को लिएँ, फेरि विथआउट लेयर लिएँ अनि त्यस पछाडि यसमा फ्यादर राखेर अब फ्यादर 50 राखेर अब यसमा चाहिँ मैले ब्याकग्राउन्ड कलर दिएँ। अब यो पनि हामीले त्यही लेयरमा लियौँ है त। अब यो भनेको यसलाई मुभ गर्नै सकिँदैन, हामीले कुनै पनि लेयरलाई गर्न सकिँदैन। त्यस कारणले चाहिँ तपाईँहरूले कुनै पनि काम गर्नु अगाडि एउटा लेयर लिगेर मात्रै काम गर्नुपर्छ भन्नेको कारण यो हो है त। पछाडि हामीले जति पनि कामहरू गर्छौँ त्यसलाई न्यू लेयर लिएर मात्रै काम गर्छौँ है त। त्यस पछाडि सिलेक्सनमा जानु होला, सिलेक्ट एन्ड मास्क भनेर यहाँ आइराखेको छ। यो चाहिँ हामीले पछि सिक्छौँ। सिलेक्ट एन्ड मास्कको कामहरू पनि धेरै छ, यो हामीले अहिले सिक्दैनौँ, पछि सिक्छौँ। र त्यस पछाडि चाहिँ हामीले आज चाहिँ यो मुभ टुलको काम जान्ने हो। मुभ टुलले चाहिँ कुनै पनि लेयर लिइसके पछाडि त्यसलाई यताउता सार्ने काम गर्छ के। जस्तो कि मैले अहिले यहाँनिर रेक्ट्याङ्गल, यो चाहिँ रेक्ट्याङ्गलको सेप हो। यो मैले एउटा रेक्ट्याङ्गल लिएँ, अर्को पनि रेक्ट्याङ्गल लिएँ। यहाँनिर मैले दुईवटा लेयरमा लिएँ है त। दुईवटा लेयरमा लिइसके पछाडि यसलाई मुभ टुल भनेको यहाँ छ, यो मुभ टुलले जता पनि सार्न सकियो के। यहाँनिर यो मार्की टुलमा जानुभयो भने यहाँनिर राइट क्लिक गर्नुभयो भने यहाँनिर अरू पनि अप्सन देख्न सक्नुहुनेछ। इलेप्टिकल मार्की टुल छ, यसबाट चाहिँ राउन्ड सेप लिनु पर्यो भने राउन्ड अथवा ओभल यस्तो सेपहरू लिनु पर्यो भने तपाईँहरूले इलेप्टिकलमा जान सक्नुहुनेछ। अब तपाईँहरूलाई 100% राउन्ड चाहियो भने सिफ्ट थिच्नु होला है त। सिफ्टसँग माउसलाई ड्र्याग गर्नुभयो भने तपाईँको यो चाहिँ 100% राउन्डमा बनेर आउँछ के। अब जस्तो कि अघि हामी रेक्ट्याङ्गल लियौँ, अब अहिले चाहिँ हामीले सर्कल लियौँ है त। अब सर्कलमा पनि अब हामीले यहाँनिर न्यू लेयर लिएँ मैले। न्यू लेयरमा अब यो फरग्राउन्ड कलरमा ब्ल्याक छ, ब्ल्याक एड गर्नु पर्यो भने अल्ट ब्याक स्पेस थिच्नुभयो भने अहिले हाम्रो यहाँनिर ब्ल्याक कलर एड भयो है त। अब कमान्ड डी गरेपछि डिसलेक्ट भयो। अब मैले फेरि अर्को एउटा लिएँ र अर्को एउटा लिएर यसलाई चाहिँ फ्यादर लगाउँ है त। फ्यादर लगाएर फेरि यहाँ फरग्राउन्ड कलरमा मैले रेड राखेँ र रेड राखेर अल्ट ब्याक स्पेस थिचे पछाडि अब तपाईँहरूले फ्यादरको काम के हो भन्ने पनि यहाँबाट बुझिसक्नुभयो है त। अब मैले दुइटै एउटै लेयरमा काम गरेँ कि यहाँनिर देख्न सक्नुहुनेछ। अघि मैले छुट्टा छुट्टै लेयर लिएको भए एउटा एउटा चलाउन मिल्थ्यो, दुइटै एउटै लेयरमा काम गरेँ। अब यो एउटा एउटा चलाउन मिलेन। अब मैले जस्तो कि कमान्ड जेड गरेँ, फेरि अगाडि गएँ र अब त्यस पछाडि अब मैले यहाँनिर अर्को एउटा लेयर लिएँ है त। कमान्ड जेड गरेँ मैले। कमान्ड जेडले चाहिँ जति पनि हामीले कामहरू गरियो त्यसलाई हटाउन, बिग्रियो भने फेरि मेटाउने काम गर्छ कि। अब त्यस पछाडि यहाँनिर मैले अर्को न्यू लेयर लिएँ। अब न्यू लेयरमा चाहिँ मैले यहाँ फरग्राउन्ड कलरको कलर एड गरिदिएँ भने अब तपाईँहरूले यो सिलेक्ट्सको काम पनि जानिसक्नुभयो। अब मार्की टुलमा यहाँ माथिनिर तपाईँहरूले यो चारवटा अप्सन देखिरहनु भएको छ। अब यसको काम के हो त भन्ने हेरौँ है त। अब नर्मल्ली बाई डिफल्ट यहाँ फर्स्टकोमा हुन्छ। फर्स्टको भनेको चाहिँ जस्ट एउटा मात्रै सिलेक्सन भयो। अब तपाईँहरूले यहाँ सिलेक्ट सेकेन्ड नम्बरमा छ, योमा थिच्नुभयो भने तपाईँहरूले जतिवटा सिलेक्ट गर्दै जानुहुन्छ त्यतिवटै एड हुन्छ के। अब यो डिलिट नभइकन एड भयो के। जस्तो कि तपाईँहरूले यसकै माथि गरिदिनु भयो भने यो हट्यो, अर्को एड भयो। अब तपाईँहरूले यसमा फेरि बिचबाट थिच्नुभयो भने त्यो पनि यो कमान्ड जति पनि यो कमन साइज छ त्यो हटेर अर्को सेप बन्छ के। जस्तो कि तपाईँहरूले यस मध्येको कुनै एउटा बाँकी बिचको भाग हट्छ र त्यो बाँकी रहेको माथितिर एड हुन्छ। सबट्र्याक्ट हो, अब यसले घटाउँछ फेरि। अब जस्तो कि यो गर्नुभयो, तपाईँहरूले यति सिलेक्ट गरिदिनु भयो भने यति हट्यो, बाँकी रह्यो। जस्तो कि अब यसको यति भाग हटाउनु पर्यो भने जति भाग सिलेक्ट गर्नुहुन्छ त्यति मात्रै हट्छ। र अब त्यस पछाडि अर्को यहाँ लास्टमा छ, अर्को लास्टको इन्टरसेक्ट भनेको चाहिँ यसबाट तपाईँले जति भाग मात्रै सिलेक्ट गर्नुभयो त्यति मात्रै बाँकी रहन्छ कि, अरू सबै डिलिट भयो, त्यो तपाईँले सिलेक्ट गरेको भाग मात्रै रह्यो कि। त्यस कारणले चाहिँ यो खासै इम्पोर्टेन्ट चाहिँ छैन। अब तपाईँहरूले बाई डिफल्ट जुन छ त्यसमै राख्नु होला। त्यसमा राख्नुभयो भने तपाईँहरूले सजिलैसँग कुनै एउटा सिलेक्ट लिन सक्नुभयो है त। अहिलेसम्म चाहिँ हामीले मुभ टुल र मार्की टुल भनेको सिलेक्सन टुलको बारेमा सिक्यौँ। त्यस पछाडि यहाँनिर फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर र लेयरहरू सिक्यौँ। अब हामीले चाहिँ कुनै एउटा फोटो हेरौँ है त। अब तपाईँहरू यो गुगल क्रोममा गएर unsplash.com मा जानुभयो भने यहाँबाट तपाईँहरूले जुन पनि हाई रिजोल्युसनको फोटोहरू डाउनलोड गर्न चाहनुहुन्छ विथआउट कपिराइट स्ट्राइक केही लाग्दैन है। यसबाट तपाईँहरूले जुनसुकै फोटोहरू पनि युज गर्न सक्नुहुनेछ।
अब यहाँबाट मैले जस्ट एउटा फोटो लिएँ। अब तपाईहरुले कुनै एउटा फोटो लिएर यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेँ, यसबाट चाहिँ पुरा फुल एचडी क्वालिटीमा हाई रिजोल्युसनको फोटो पाउन सकिन्छ है। अब जस्तो कि मैले अघि डाउनलोड गरेको फाइलमा जानु होला, तपाईहरुको डाउनलोडमा जानु, कहाँ बस्छ त्यो हेर्नु होला र त्यस पछाडि त्यो फोटोलाई तपाईहरुले सिधै सिलेक्ट एन्ड ड्र्याग गर्न सक्नुहुन्छ के। जस्तो कि अघि हामीले डाउनलोड गरेको फोटो छ, अब यसलाई तपाईहरुले सिधै ड्र्याग गर्नुभयो भने अब यहाँनिर खुल्छ है त। अब यसरी आउँछ र अब तपाईहरुले जुन लेयरमा काम गरिरहनु भएको छ, अब जस्तो कि अहिले यहाँनिर हामीले एउटा काम गरिराखेका थियौँ, त्यो फोटो चाहिँ यहीँ तानियो भने चाहिँ यसमै खुल्यो। र अब तपाईहरुले यसमा चाहिएको छैन, तपाईहरुलाई न्यू लेयरमा चाहियो भने फेरि यसलाई डिलिट गर्नुहोला र फेरि अहिले डाउनलोड गरेको ठाउँमा जानु। अब यसलाई सिधै तपाईहरुले ड्र्याग गर्नु र यहाँ माथिनिर तपाईहरुले यहाँ काम गरेको ठाउँमा होइन कि यहाँ टपमा यसरी छोडिदिनु भयो भने अर्को न्यू लेयरमा खुल्यो कि। जस्तो कि यहाँनिर दुईटा वर्क स्पेस आयो कि हाम्रो। फर्स्टमा चाहिँ हाम्रो अघि नै लिएको लेयर भयो र अहिले निकालेको फोटो चाहिँ यहाँनिर न्यू बन्यो। अब जस्तो कि फेरि तपाईहरुले यही फोटो अर्को पनि चाहियो भने अर्को ठाउँमा छोड्न सक्नुहुनेछ। अब यसरी चाहिँ हाम्रो एउटै फोटो त अर्को ठाउँमा राख्न मिलेन, तपाईहरुले अर्को नयाँ फोटो छ भने फेरि ड्र्याग गरेर यसरी राख्न सक्नुहुनेछ है त। अब जस्तो कि अब हामीले यहाँनिर एउटा फोटो लियौँ, अब यसको साइज कुन साइज छ भनेर हेर्नको लागि यो एकदमै हाई रिजोल्युसनको छ कि अहिले 17%मा छ कि। यसको फुल साइज कसरी हेर्ने भन्ने मैले अघि नै पनि भनिसकेको थिएँ, 100%मा हेर्नुपर्छ कि यो कति साइजको छ भनेर हेर्नको लागि। त्यो 100% हेर्नको लागि तपाईँहरू कन्ट्रोल 1 थिच्न सक्नुहुन्छ। कन्ट्रोल 1 अथवा कमान्ड 1 थिच्नुभयो भने यहाँनिर 100%मा यसको साइज कत्रो छ यसले देखाइदिन्छ। जस्तो कि अहिले 100%मा यसको साइज यस्तो छ। अनि तपाईँहरूले यहाँनिर सिफ्ट थिच्नुभयो भने यसलाई तलमाथि माउस थिचेर सार्न सक्नुहुन्छ क्या। पछाडि जुम इन जुम आउट चाहिँ तपाईँहरूले सिधै माउसलाई स्क्रोल व्हील र स्क्रोल डाउन गरेर पनि जुम इन जुम आउट गर्न सक्नुहुन्छ। यो मैले अहिले जुम इन जुम आउट गरेको जसरी, अथवा तपाईँहरूले कन्ट्रोल प्लसले पनि जुम हुन्छ, कन्ट्रोल माइनसले जुम आउट हुन्छ है त। मार्की टुल लिगौँ, त्यसमा पनि इलेप्टिकलमा लिगौँ। इलेप्टिकल लिगेर तपाईँहरूले कुनै एउटा एरियालाई सिलेक्ट गर्नुहोस् है त। अब जस्तो कि यहाँनिर मैले यो भाग सिलेक्ट गरेँ अहिले र त्यस पछाडि यसलाई तपाईँहरूले मुभमा नलानु होला। फेरि मुभमा लगेर तपाईँहरूले मुभ टुलमा लगेर यसरी सार्नुभयो भने यो फोटो मात्रै हट्छ फेरि है। अब तपाईँहरूले यो सिलेक्सनलाई सार्नुपर्ने छ भने कमान्ड जेड गर्नुहोला। यो सिलेक्ट मात्रै सार्नको लागि तपाईँहरू यही मार्की टुलमै भएको हुनुपर्छ र त्यस पछाडि तपाईँहरूले कतिमा सार्ने यसरी मुभ गर्न सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेर सिलेक्ट इन्भर्समा थिच्नु। त्यस पछाडि चाहिँ फेरि राइट क्लिक गर्नु र फ्यादर लिनुहोस्। अब फ्यादर लिइसके पछाडि फ्यादर कति राख्ने त, अहिले मैले 150 राखेँ है त। 150 राख्नुहोस् र त्यस पछाडि यहाँनिर कुनै एउटा कलर, अब जस्तो कि मैले अहिले चाहिँ यहाँनिर एउटा कलर लिएँ, यो कलर दिन चाहनुहुन्छ भने अब तपाईँहरूले यहाँनिर अहिले चाहिँ यो हाम्रो ब्याकग्राउन्डमै काम हुन्छ है। फेरि जस्तो कि तपाईँहरूले अल्ट ब्याक स्पेस थिचिदिनु भयो भने अहिले हाम्रो यहाँ ब्याकग्राउन्डमै काम भयो, यसलाई केही एडिट गर्न मिलेन है त। जस्तो कि तपाईँहरूले कन्ट्रोल जेड कन्ट्रोल जेड गर्नु, फेरि फर्स्ट लेयरमै आउँछ र त्यस पछाडि यहाँनिर न्यू लेयर लिनु र न्यू लेयर लिइसकेर तपाईँहरूले अल्ट ब्याक स्पेस थिचिदिनु भयो भने अब हाम्रो फ्यादर एड भयो, कलर पनि एड भयो, यस्तो देखियो कि जस्तो कि एउटा एडिट हल्का एडिटिङ जस्तो देखियो। र अब यसलाई हामीले चाहिँ न्यू लेयरमा काम गरियो नि त अहिलेको। अब यसलाई हटाउन पनि मिल्यो, यताउता सार्न जे गर्न पनि मिल्यो के। अब जस्तो कि यसलाई हटाइदिन नि सकियो अथवा तलमाथि सार्ने अर्को कलर चेन्ज गर्न पनि सकियो। अब यसैमा सिलेक्ट गर्नुभयो र अब तपाईँहरूले फेरि यसलाई मन परेन कन्ट्रोल थिच्नु होला किबोर्डमा र माउसको राइट क्लिक थिचिदिनु भयो भने यहाँनिर यसरी सिलेक्ट हुन्छ। कन्ट्रोलसित यो बक्सभित्र थिच्नुहोस् है त। कन्ट्रोलसित तपाईँहरूले यो बक्सभित्र थिच्नुभयो भने फेरि अहिलेको सिलेक्सन आउँछ र यो सिलेक्सनमा हामीलाई अघिको कलर मन परेन, अर्को कलर चेन्ज गर्न पर्यो भने तपाईँहरूले सिधै कलर चेन्ज गर्नु र त्यस पछाडि अल्ट ब्याक स्पेस थिचिदिनु भयो भने हाम्रो कलर पनि चेन्ज भयो है त। त्यस कारणले चाहिँ तपाईँहरूले जे पनि काम गर्नुहुन्छ त्यसलाई न्यू लेयरमा गर्नुपर्ने हुन्छ है त। अब जस्तो कि हामीले ब्याकग्राउन्ड लेयरमै काम गरियो, अब यसमा चाहिँ मैले अहिले ब्याकग्राउन्ड लेयरमै काम गरेँ, एउटा ब्रस गर्न मन लाग्यो, ब्रस टुल लिएँ, मैले ब्रसको साइज बढाएँ।
अब तपाईहरुले सिधै ब्रसको साइज मात्रै बढाउन चाहनुहुन्छ भने यो एरो यहाँनिर तपाईहरुले देखिरहनु भएको छ, किबोर्डमा यो ब्राकेट आउँछ, यो ब्राकेटलाई थिच्नुभयो भने पनि सिधै यसको साइज ठुलो सानो गर्न सकिन्छ है त। र अब त्यस पछाडि मैले यहाँ ब्रस गरिदिएँ भने अब हाम्रो यो ब्याकग्राउन्डमै काम भयो कि सबै, यो हटाउनै मिलेन। कमान्ड जेड जेड गर्नु। अब तपाईहरुले न्यू लेयर लिनुहुन्छ र त्यस पछाडि ब्रस गर्नुहुन्छ भने तपाईहरुले यसलाई फेरि एडिट गर्न, साइज घटाउन, कलर चेन्ज गर्न, सबै काम गर्न सकिन्छ है त। त्यस कारणले चाहिँ तपाईहरुले यो लेयरको चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। फोटोसपमा चाहिँ लेयरको काम चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस कारणले लेयरको बारेमा तपाईहरुले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। हस् त अब तपाईहरुले चाहिँ आज चाहिँ जस्ट हामीले एकदमै बेसिक मात्र है यो। अब तपाईहरुले फोटोसप सिक्नको लागि एकदमै बेसिकैबाट सिक्नुपर्ने हुन्छ। त्यो भयो भने पछि बल्ल तपाईहरुले राम्रोसँग सबै कामहरू गर्न सक्नुहुनेछ। त्यस कारणले आजको भिडियो पनि एकदमै लामो भइसकेको कारणले अब मैले चाहिँ तपाईहरुलाई आज जस्ट यति तीनवटा कुरा मात्रै सिकाएँ। अब त्यो बाहेकको कुराहरू चाहिँ अब यहाँ भएका जति पनि टुल्सहरू छन् यो सबै सिक्नुपर्ने हुन्छ। तपाईहरुले यसको बिस्तारै बिस्तारै मैले अघिल्लो क्लासहरू बढ्दै जाँदाखेरि नयाँ नयाँ टुल्सहरूको बारेमा पनि सिक्दै जान सक्नुहुनेछ। हस् त हाम्रो आजको भिडियो यति नै थियो र अब तपाईहरुले नेक्स्ट क्लासमा चाहिँ अरू टुल्सहरूको बारेमा बुझ्न सक्नुहुनेछ र तपाईहरुले अर्को भिडियो नआउँदासम्म यो भिडियो हेरेर तपाईहरुले लेयरको बारेमा बुझ्नुहोस् अनि सिलेक्सनहरू गर्न सिक्नुहोस्, ब्रसहरू चलाउन सिक्दै गर्नुहोला है त। र तपाईहरुको साथीहरू पनि फोटोसप सिक्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईहरुले नेप डाइनामिक क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला है त। हस् त, धन्यवाद।